ल ओके बाई भनिदियो। Hello everyone, good morning, welcome back to my new video. So आजको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। ल सीता हाई भनिदियो यतातिर। अनि आज चाहिँ हामी अस्ति नै हामीले योभन्दा कति दिन भएको नि आज लगाएको, धेरै एक हप्ताभन्दा बढी भयो होला। हामीले त्यो अरूको त खाने भइसक्यो, खाने भएर नि कत्र यत्र यत्र गाना भइसक्यो होला। हामीले त्यो भर्खरै तरकारीहरूको बिउ राखेका छौँ। सो आज हामी खेतमा जानेवाला छौँ। मेरो हजुरआमाले खाना बनाउँदै हुनुहुन्छ। हजुरआमा हाई भनिदिनु त यतातिर, हेलो भनिदिनु हजुरआमा, हाई भनिदिनु।
ऊ गर्न।
सन्चै हुनुहुन्छ?
हेलो, हाई हाई हाई।
सन्चै हुनुहुन्छ? ए ल ठिक छ। कान्छी बहिनी हेलो भनिदियो यतातिर। आज चाहिँ के हो यस्तो पुरा भाउजू अनि नन्द भाउजू भएर उस्ता उस्तै हुडी लगाएर उस्ता उस्तै तरिकाले बस्या छौ, के हो यस्तो पारा? दुईजनाको? ल ठिक छ है, ठिक छ। पक्का बल्ल नन्द देव नन्द भाउजू जस्तो बल्ल देखियो है।
ढक्क ल्याऊ भन्दा भन्दै
सो अब चाहिँ हामी खेतातिर जान्छौँ। अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ बाहिर किन आगो बाले हो, बाहिर भित्र भान्से कोठा छैन र भन्नुहुन्छ। भान्से कोठा छ हाम्रो, बाहिर फेरि उछेतो हुन्छ, फराकिलो हुन्छ, यताउता आगो ताप्न सजिलो हुन्छ। त्यही भएर हुन त एकतिरबाट आगो ताप्ने पछाडिबाट चिसो हुने गर्छ, त्यही पनि फराकिलो हुन्छ के, त्यही भएर हामीले बाहिर आगो बालेको हो होइन हजुरआमा? ल सो अब चाहिँ हामी जानेवाला छौँ। अनि आज काम चाहिँ हाम्रो खेतमा जान्छौँ। खेतमा अलिअलि यताउता अब के कस्तो छ, पानी सानी पानी चार्छौँ आज खेतमा नि। हजुरआमा पानी लगाइदिने हजुरआमा खेतमा
पानीमा लगाइदिने होइन, तिनी थियो कुना तिनी खना छैन तिनी हो त्यो
छेउको खन्ने चिसो छ, चिसो भासी नि। अब जान्छौँ गएर पहिला खेतमा, अनि के कस्तो छ माहौल बुझेर घरमा जाऊँ त। चलो उठो, स्ट्यान्ड अप।
त्यसलाई फोन हाल्थ्यो।
अहिले आएर हानौँला।
पहिला अहिले आएर हान्ने अब अहिले
अहिले आएपछि त्यहाँ बुवासँग फोन गर्न लागेपछि अहिले लगभग 1 घन्टा नभए 1.5 घन्टा कुरा गरिन्छ, केही नभए नि।
केही केही
अनि त्यतिखेरसम्म यहाँ फङ्गै अलि 10 बज्छ। अनि बरु एकैछिन खेत गएर आउँछु म, के कस्तो छ माहौल बुझेर आउँछु। अलिकति छेउ कुनानी कति खन्न होला र अलिकति होला खन्ने भएपछि, नभए अलि चिसो होला। म जहाँसम्म लाग्छ अस्ति चिसो थियो, पानी पसेको थियो, पानी पसेपछि खन्न बन्दैन, त्यो हेरेर यताउता गरेर आउँछौँ के। अब हामी चाहिँ खेततिर जान लाग्छौँ। के कस्तो भएको छ खेततिर, अस्ति नै लगाएको प्याजहरू तरकारीहरू छ नि धेरै बिउहरूको, त्यही भएर। अनि यतातिर हाम्रो तोरी चाहिँ अब पाक्न सुरु गरिसकेको छ, पहेँलो पहेँलो हुन आँटेछ। गहुँले यस्तो भएको छ, थौले थौले भएको छ गहुँ। पानी चार्ने भनेको अब यता सबैले तोरी छरेर कुलो आउने ठाउँमा पनि सबैले तोरी छरेछन्। अनि त्यही भएर कुलोै बन्द भएको छ कि पानी चार्नै पाइएन। अब यो तोरी गोडेर बल्ल कुलो आउन दिन्छन् कि उतापट्टि, नत्र त कुलो आउने ठाउँमा त्यो बारीमा कुलो हुन्छ, सबैमा ऊ छरेछन् तोरी, त्यही भएर कुलो आउनै पाएन, पानी आउनै पाएन। अब यो तोरी गोडेर भ्याएपछि बल्ल यो पानी चार्न पाइन्छ। यहाँनिर बल्ल अलि हुन्छ कि यिनी गहुँहरू खतम बर्बादै भयो। यिनी गहुँहरू बुढाबुढी खेततिर जान लाग्छ अहिले चाहिँ है। के गर्नु, जानु पर्यो खेततिर है। यो प्याज हो के हो उम्रिया छ हेर त नि। यहाँ आउन, यहाँ आउन, यहाँ हेर्न आउन। या यो के हो रे? यो गोपी हो के हो रे? यो गोपी हो नि। एउटा ओखलेर विचार गरौँ है त। ए ओखलौँ है। यी एकछिन है। हो तार यी हो यार, यी दाना हेर्ने मसिनो दाना।
के उम्रेको थाहा हुन्न र।
ए ए ओहो उम्रे कति राम्रो उम्रे। यो गोपी नि
ए प्याज पनि टुसाले।
प्याज पनि टुसाले हा, पानी चार्ने भए अब त नि।
ए के
मसिनो रे।
जर्किन ल्याएर आउनु पर्ने रहेछ।
अनि उताबाट हालिदिउँ के कुलोबाट गम्मै आउँछ के, गलक्कै गलक्कै भिज्छ के, आउँछ के, कुलोबाट हालिदिउँ गदक्कै भिज्छ के।
यहाँ आउन्न नि त, यहाँ आन्न के होइन, यहाँ आन्न के।
यता उ त्यहाँबाट कुलोबाट हालिदिएपछि सर भिज्छ के।
वाउ, बोडी उम्रेको।
बोडी पनि उम्रे हा खै खै।
मैले पहिलोचोटि लगाएको उम्रे, भर्खर उम्रिन उम्रिन लाखा के।
ए बा होइन उनला
ए के टुसा हाले के।
अब केही दिनमा सार्ने हुन्छ नि, अहिले पानी चारिदिउँ भने।
ए के
हो त्यो हो बोडी त, त्यो अर्को होइन त, सिना उम्रे हो त्यो अलिअलि।
हो क्या। यी के यी
उम्रिँदैछ। अब पानी चारिदिउँ है, हल्का पानी हालिदिउँ त्यहाँ एकछिन अड्डिउँ पानी चार्दा।
सबै त। यी
यता पनि कति उम्रे क्या।
गोबी त पुरै उम्रेको के, गोबी त
ओहो गोबी, यो दुई ठाउँ छ नि गोपी, थाहा छ नि? यो गोपी, अर्को गोपी, ओ my गड, यो गोपी हेर्न आउन।
यो उम्रेको के, पुरै उम्रेको के त्यो।
ए हेर्नु त गाइस, यो गोपी तल कति उम्रे जमरा जस्तै।
यो के हो रे? यो के हो रे?
त्यो काँक्रा कता लगायो अरे हामीले?
त्यही हो, बिचको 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 होइन, होइन, उता छेउको
यो बिच यो यो यही उम्रे यो पनि हो कि होइन? खै उम्रे छैन यो त।
होइन, यो सिमी हो, यो काँक्रा।
सेमी हो, सिमी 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 उम्रिया रहेछ। यी अलिअलि अलिअलि उम्रिन, पानी चार्दिनँ अब।
यी उम्रिन ला ए पानी हाल्ने भए। अब गोबी उम्रेछ के, बहुत राम्रो छ।
यो काँक्रा गोपी उम्रे, काँक्रा त उम्रेन छ।
ए
एमा खोइ त उम्रेन छ नि,
उम्रिदियो होला,
उम्रे छैन।
के उम्रिन ला,
के हो काँक्रा हो र? होइन त्यो त उम्रे छैन। यो त पानी चारिदिउँ के र, उम्रे उम्रिन्छ, नउम्रे उम्रिन्न नि। पानी हालिदिउँ। गाइस यति राम्रो उम्रे नि, आहा। अब चाहिँ केही दिनमा लगाउने हुन्छ। यतातिर लसुन लगाएको थियौँ, लसुन चाहिँ अझै उम्रे आउन।
उम्रिन ला।
उम्रिन लाखा? उम्रिन लाखा। ए अलिअलि यहाँ एउटै उम्रे यी। किराले खाछ, केही छैन, पानी हालिदिउँ, उम्रिया जति उम्रिन्छ। उम्रिन भने हामीसँग गोपी छ नि त।
ए यस्तो त भए छैन, केही छैन, भित्रबाट त केही छैन।
के भयो, उम्रेन नि, खोस्टा मात्रै नि, किराले खाएको रहेछ। केही छैन, हालिदिउँ है। अब पानी हालिदिउँ, म माथिबाट पानी हालिदिन्छु।
सब उम्रे काँक्रा,
अनि अरू त क्या दामी उम्रे यार,
प्याज पनि उम्रिन्छ के नपत्याउँदाखेरि।
सब उम्रेको दामी तरिकाले। अब तर यस्तो बाक्लो भएको छ नि यो त पुरै हुन्न के हो, यस्तो होइन, यस्तो बाक्लो।
यो उम्रिन्छ के हुन्छ हुन्छ। तपाईँले त एक ठाउँ छितारिदियो, मैले अलिक टाटर गरौँ भने।
के
ए यो त भर नि
हो के, तर यस्तो यो त चुड्ने बेला धौ होला नि।
हुन्न कि। अब यो खानेकुरा भएन, चराले दाना छँदा खाने।
त्यही पनि केही हुन्न, अलि ठुलो भएपछि गरिदिन्छ हात।
लसुनको टुप्पी
के यो पनि उम्रिया छ अलिअलि नि।
अलिअलि होइन, उहाँ हेर्नु घरले उम्रेछ।
अँ उतातिर उम्रिया रहेछ अलिअलि।
तोरी मात्र उम्रेछ, गहुँ बल्ल उता देखिया रहेछ।
चिसो चिसो भएर अब अलिअलि पातलो।
त यो गहुँ उम्रेकोमा के छेउको नखाने हो कि?
खै त
गहुँभरि कुच्चिन्छ।
खै हजुरआमाले छेउको नखाने हुनुहुन्छ कि यहाँनिर छोडिदियो, तोरी छोडिदियो नि यहाँनिर।
खै के सर्दा तोरी मात्र उम्रेछ।
पाहाडतिर त अलिअलि उम्रिएको छ। अब यहाँनिर पुरै गोपी लगाइदिने हो कि कुन कुन गराम गोपी लाउने? अब केही दिनमा त लाउने हुन्छ लगभग। अब पानी चारिदिउँ
यिनमा हो बरु, यिनमा ठ्याक्क ठ्याक्क कुलो गरिदिने, ठ्याक्क ठ्याक्क जाने गरिदिने अनि पानी।
होइन कि तल हालिदिएपछि वरिपरिबाट गदक्कै भिज्छ क्या, तलबाट ठुलो पानी हालिदिने भने त्यो पुरै भिज्छ, हालिदिनै पर्दैन। त्यहाँबाट हालिदिने भने आइहाल्छ कि। यिनमा माथि कि माथिबाट पानी चारिदिनु भयो भने त हामीले भाँडा ल्याएनौँ,
त्यही त माथिबाट हल्का चारिदिनु पर्छ, बल्ल उम्रिन्छ।
माथिबाट पानी ल्याइदिउँ पारिबाट।
वर्षा चार्नु पर्ला।
म पानी हालिदिन्छु भर साँझ होइन कि, म उताबाट हालिदिन्छु, कुलोबाट आएर यहाँ आस्नबाट भिज्छ कि गदक्क लाएर।
अलिअलि उम्रिन लाएको पनि डुबाइदिएर सब डुब्यो यहाँ।
खोइ के
अब दानाभरि बगाइको यताबाट खोलिदिनु,
डुबाइगयो
डुबायो त। कहाँबाट पुवाल थियो नि
तैँबाट त्यहाँनिरबाट माटो हालेको छ होला त, पुरै डुबेर यस्तो हालत। ऊ त्यहाँनिर लसुन लगाएको थियौँ त्यहाँनिर।
भन्दा भन्दाखेरि पनि ए बा बन्द गरिदिनु त जानु त, उहाँ हेर्नु त।
ल ल ल डुबान पऱ्यो, डुबान पानी चार्न आएको। ए हजुरआमा, ए हजुरआमा, हजुरआमा कहाँ जानुभयो? हा उठ तँलाई कुखुरीहरू। खेतमा हामी चाहिँ पानी चारेर आयौँ होइन। क्या हो लडेका तुम? हजुरआमा खेतमा हामी पानी चारेर आएको छौँ। उस कति राम्रो उम्रेखा ऊहरू के अरे त्यो गोपी काँक्राभरि उम्रेखेन, अझै अरूभरि कति राम्रो उम्रेखा त्यो के अरे के भन्छन् गोपी यस्तो राम्रो उम्रेखा, सेमी सब उम्रेखा, यस्तो राम्रो उम्रेखा। सबमा पानी चारिदिएर आएको छु।
केही खबर लिनु घाँस कि एउटा मुठो घाँस ल्याएर नि त बुन्तो
एउटा मुठा घाँस पानी चार्यौँ अनि आइगयौँ क्या हामी।
पानी चार्ने कि
पानी चार्यौँ आइगयौँ,
त्यसरी त्यो लालेर नजा हँसे लैजा भने
हँसेर गयौँ यताउता ठकठक ठुकठुक पार्यौँ, त्यहाँनिर कर्रा कर्रा पार्यौँ।
लगा त हँसे।
मासै लग्यौँ, सो राख्यौँ, केही हतियार यताउता आक्रमण गर्न आयो भने हान्ने रखे भयो।
शोभा।
पानी चार्यौँ त्यहाँ गाउँमा पनि पानी चारिदियौँ, दुईवटा घरमा चारिदियौँ, अरूमा चार्दैन। अरूमा फेरि उ गर्दाखेरि त्यो फेरि गोपी तिनीहरू गोपीहरू तिनीहरू लगाउँदाखेरि फेरि त चाम्रो हुन्छ, सकिन्न खन्न भनेर अरूमा पानी चार्दैन, तिनमा पानी चार्दै टक्क लाएर अनि आयौँ।
अब अर्को मान्छे भोलि मैले मान्छे सबैलाई
कसको छिनिदिनु जाने? हामी छिनिदिनु जाने।
भन्छु र यो कुलो खन्न पऱ्यो क्या।
ए अँ, कुलो त खन्न पर्यो।
मान्छे कुलो कस्तो आफू आफू खेती गरेर त्यसै हुन्छ। छिन्नुहोस्, मैले भोलि सबैलाई बिहानमा भनेर खेती मात्र पनि हुन्छ गानी तिनको त अब
त्यही त भने के देला हाम्रो त यहाँ यस्तो प्यालो भए माथि त भएको छैन के, यहाँ हाम्रो तोरी त पुरै पाक्न लागेको हो, उहाँ माथि भएकै छैन यस्तो। कहाँ कहाँ मान्लान् र, अझै रुक्ने भन्छन् कि तिनले त। अब तोरी नपाक्दै गोड्दैनन् तिनले, पाक्न लाग्छ तोरी कहाँबाट मान्लान्। अस्ति नै मैले भने कस्तो करो त्यो कहाँ होला, तोरी पाकेपछि बल्ल।
सदा छिनेर कुलो दिने। अहिले काम खेती मात्रलाई न्याम खान कुनै पनि देऊ न गरेर गाने
त्यही त भने। हो के र अब खै के गर्छन्। म यहाँ हाम्रो जति त भएको छैन कि माथि, माथि हाम्रो प्यालो भइगयो।
नभए पनि छिप्पिया छ। अब
के बनाउनु लानुभयो अचार टमाटरको? हजुरआमा, ओ हजुरआमा किन रिसिनु भयो? नरिसिनु, कुल डाउन हुनुहोस्, के गर्ने त। सो गाइस अहिले हामी यहाँनिर बारीमा आएको छौँ। किन आएको छौँ भनेपछि यहाँनिर यो गाउँमा जङ्गल छ है, यो वाला जङ्गल छ। यो वाला जङ्गललाई हामीले यसरी गोडेर यो जङ्गललाई यहाँनिर ढोकामा हाल्छौँ है। बुढाबुढी आएको छौँ है। अब चाहिँ हामीले यहाँनिर भएको यो जङ्गल राउन्ने हो बुढी नि, यो नि
के?
राउन्ने हो नि यो जङ्गल के हो?
बन्छ।
ए वंशो हो, वंशो हो कि राउन्ने के हो? वंशै भन्छन् बुढीले। अनि एकदमै छ कि हेर्नु न, यो वाला गाउँ पातलो भए, अनि यो पातलो गाउँमा पनि जङ्गल आएर झन् खतम भएको छ होइन। अब यसलाई चाहिँ बुढाबुढी भएर गोड्छौँ हामीले। दुईवटा डोका ल्याएको छौँ, दुईवटा डोका लिएर आएको थियौँ, दुईवटा डोका त भरिन क्या आउने बुढी।
खै।
तर गोरुलाई घाँस चाहिँ भयो है, घाँसभन्दा बढी के अरे गाउँभन्दा बढी घाँस छ नि। यो यसलाई के राउन्ने भन्छन् नि?
बन्छ हो क्या छिटो ल्याउनु त्यो।
ए सरी, वंशोको टन्न गोडेर भ्यायो यार, टक्क लाएर नि। त्यो कति पातलो हो कि गाउँ पनि नि, पानी 4 दिन नि। अब एक दुई दिनमा यो तोरी गोडेर भ्याएपछि फेरि बल्ल गोड्दैছি, गोडेर भ्याएर पानी ल्याएपछि बल्ल नि अलि हुर्किन्छ कि, नत्र त पुरै गाउँभन्दा बढी थियो। अझै कति टिप्नै बाँकी छ माथि माथिनिर होइन।
के?
ऊ के घाँस के
त्यो मसिनो हातमा हान्नु।
मसिना नै, तर ऊ के उठाउनमा कि डोकामा दुईवटा डोका लिएर व्यर्थै गरेछ नि बुढी नि। रिते डोका लग्छु कि यो लग्छु?
के?
यो डोका लगा कि भर्ने भरिवाला लौ कि बोका, ल म बोकाइदिन्छु।
आफै लग। तिमीले बोक। तिमीले बोक।
खाली डोका लगाउनु त लाज लाग्छ के, लाग्दैन त्यस्तो?
लाग्दैन मलाई त।
ल हिँड त फेरि म यो लिएर आउँछु। गोरुको छ यो घाँस। ला गोरु खा। पुरै गर्मी यस्तो छ, कुरै छोडिदिउँ है। गर्मी त छैन, जाडोमा नि यस्तो गर्मी हुने काम गरेपछि के भयो होला। यता बुढीजीलाई कस्तो भयो होला झन्, कपडै छोडाउने भयो नि झन् पुरै स्वेटरै। कहाँ जानु लाग्यो?
फुगर।
फुपू घर? कति दिन बस्छौ?
भोलि बस्छु पर्सि आउँछु।
भोलि बस्छौ? आज बस्दैनौ?
आज त गइ गइ भइगयो।
आज भोलि पर्सि, भोलि बसेर पर्सि आउँछौ बिहान। ल हो र, ल
हुन्छ है। राम्रोसँग गर्नु ला, केटाकेटीलाई काम गराउन ला ढोकाउनु।
मलाई ढोक दिने हौ, मलाई ढोक दिने हो, आशीर्वाद। ल अलि छिटो आए।
होइन के कोटी दिउ दिउ क्या गल्ती कोटी दिउ क्या कोटी दिउ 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 दिउ।
ए खुट्टी भयो भयो, पर्दैन पर्दैन के, पर्दैन के, मैले हात दिएँ कि भयो, पर्दैन कि खुट्टा। ओह लौ त फेरि। ए ठुली भयो, अलि छिटो आए।
केटाकेटीलाई राम्रोसँग काम गराउनु ल।
हजुरआमा हुनुहुन्न के र फुपूले फोन गरेर बोलाउनु भएको थियो, त्यही भएर गएको भन्नु होला है।
ल ल।
म गएँ है,
फुप हजुरआमा फेरि कता गाउँतिर जानुभयो, अहिले आएपछि म भन्छु।
गाडी आउनु बेला भएको, म गएँ है।
ल ल ओके बाई भनिदियो। ल ओके गाइस, अब म घर भोलिसम्म पर्सिसम्म एक्लै बस्नुपर्छ। सो हजुरआमा पनि गाउँ जानुभएको छ, आउनु भएन, केटाकेटी स्कुल गएको छ। ल च्यानल सब्सक्राइब गर्नुभएको छ भने गर्नु होला। ल बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ होला है। बाई भनिदियो यतातिर तिमीले पनि।